जटाटवीकलज्वलप्रवाह पावितस्थले गलेवलम्बे लम्बिता भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमड् निनादवड्डमरभयं चकार चण्ड ताण्डव तनोतु नः शिव शिवम्। The great night of Lord Shiva, Mahashivratri is here and I am so excited. यो वर्ष पनि अब केटाहरूलाई बिहान बोलाएर तोप हान्नु पर्यो, त्यसपछि दिउँसो पशुपतिको डाँडामा गएर बाबाजीहरूसँग चिलम फुक्नु पर्यो, त्यसपछि बेलुका फेरि केटाहरूलाई बोलाएर गुलियो न गुलियो घट्टा बनाएर घट्टा खानु पर्यो, होइन? No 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 no, यो वर्ष is going to be different. यो वर्ष म चिलमको नसा होइन, म ज्ञानको नसा लिँदैछु, म कस्मिक एनर्जीको नसा लिँदैछु and I am going to teach you how. Welcome to the show. मेरो नाम हो Biraj Khadka and this is time for some ज्ञान। दिनुपर्छ ध्यान। How many of us truly know why we celebrate Shivratri भनेर? दर्शकवृन्द, आजको हाम्रो जनताको प्रश्न रहेको छ, हामी शिवरात्रि किन मनाउँछौँ? जनताको उत्तर जस्ताको तस्तै।
शिवजीले अब के भन्नु त, त्यस्तै भाङ खाने, रमाइलो गर्ने एउटा पर्वको रूपमा।
शिवरात्रि हामी थाहा छैन मलाई।
शिवरात्रि भनेको त अब यो तपाईँको वर्ष दिनभरिको चाहिँ यो मुढा मुढा हालेर आगो तापेर यो एउटा चाहिँ हाम्रो परम्पराअनुसार यसको रोगहरू लागेको, घुँडाहरू दुखेको, हात खुट्टा दुखेको, त्यसले चाहिँ आगो ताप्यो भने विषय हुन्छ भन्ने परम्परा आएको छ।
मलाई त केही पनि थाहा छैन। हजुर, मलाई त त्यो थाहा छैन।
सधैँभरि आउँछ यो, 82मा पनि आउँछ, 83मा पनि आउँछ, 81मा पनि आउँछ। यो वर्ष नै हाम्रो नेपालको एउटा कल्चर हो शिवरात्रि भनेको।
शिव भगवानको बर्थडे
हो। शिवरात्रि मनाउनको अर्थ शिवको जन्मको लागि पनि हो।
शिवको लागि,
शिवको, हजुर,
शिवको जन्मदिन भएको भएर।
ए, कति वर्ष पुग्नु भयो त शिवजी?
कति वर्ष पुग्यो मलाई चाहिँ त्यो थाहा छैन हजुर, म चाहिँ 65 वर्ष भएँ।
क्या शिवरात्रि सिर्फ गाँजा पीने के लिए है?
हम गांजा वाले नहीं है, हम गांजा वाले नहीं, दारू वाले हैं।
हाँ।
हर हर महादेव।
ल, धन्यवाद। खासै ठोस आन्सर कसैले दिन सकेनन्। शिवरात्रि किन मनाउने भन्ने धेरैवटा विभिन्न स्टोरिजहरू छ, धेरैवटा डिफ्रेन्ट डिफ्रेन्ट मान्यताहरू छ, होइन? वान अफ which is माथि कोस्मोसबाट गङ्गा माता बगेर आइरहेको बेलामा तलबाट शिवजीले हेर्दाखेरि ल यो पावरमा यो स्पिडमा गङ्गा माता आउनुभयो भने त पृथ्वी त ध्वस्त हुन्छ भनेर त्यो रबर ब्यान्डले आफ्नो जट्टा सट्टा सबै खोलेर अनि आफ्नो जट्टामा चाहिँ गङ्गा मातालाई बेरेर अनि बगाएको भन्ने स्टोरी छ। तर यो स्टोरीको इनडेप्थमा नजाउँ, किनभने हेर न यहाँ मलाई सुहाउँछ त जट्टाको बारेमा कुरा गर्नको लागि, सुहाउँदै सुहाउँदैन नि, होइन? खासमा मलाई एकजनाले अस्ति नै सोध्नु पनि भएको थियो, दाइ अरू त सबै ठिक छ, तपाईँ बाल्ड हो भनेर। म बाल्ड होइन, म बोल्ड हो। यसै त हामी चिराग र म उस्तै उस्तै देख्छ भनेर भन्छ, अनि फेरि अब मैले नि कपाल पालेर ड्रेडलक हाने भने त तिमीहरू चिरागको च्यानलमा मेरो भ्लग, मेरो च्यानलमा चिरागको गीत खोज्यो भने त रमाइलो भएन नि त। कन्फ्युजमेन्ट मात्रै किन पार्नु भनेर अनि रातभरि दाजुभाइ बसेर मिटिङ बसेर अब यसको सल्युसन कसरी निकाल्ने त भन्दा दाजु म हो, सेक्रिफाइस म गर्छु भनेर त्यो दिनदेखि काट्या कपाल काट्या काट्या भयो। अब तिमीहरू पत्याउँदैनौ, पत्याए पत्याउ, नपत्याए नपत्याउ, तर अब मैले भन्न लागेको स्टोरीहरू पत्याउ, किनभने अब मैले भन्न लागेको स्टोरीहरू हाम्रो शिवपुराण, पद्मपुराण, स्कन्द पुराण र हाम्रो ग्रन्थहरूमा लेखिएको छ है। एकदमै इन्ट्रेस्टिङ छ। मैले चाहिँ फेरि यो शिवपुराणहरू पढेको होइन है, पढेको मान्छेहरूको स्टोरी भिडियोहरू हेरेको, मलाई यस्तो कुराहरू एकदम इन्ट्रेस्टिङ लाग्छ अनि त्यही भएर यो भिडियो बनाएको है। सुरु गरौँ शिवपुराणमा शिवरात्रि किन मनाउँछ भनेर भनेको स्टोरीबाट है त। के भएछ भन्दाखेरि धेरै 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 वर्ष अगाडि ब्रह्माजी र विष्णुजीको पुरा झगडा परेछ के, तँभन्दा म ठुलो, तँभन्दा म कम होइन, होइन तँ मेरो भाइ हो ढोग यहाँ भनेर पुरा होइन दुईजनाको झगडा परे परे वर्षौँ वर्षसम्म झगडा पर्यो। ब्रह्माजी र विष्णुजीको झगडा कसले रोक्न सक्ने होइन? त्यस्तै चलेको चले चलेको चलै थियो। अनि अब त्यो दुईजनाको झगडा परिसकेपछि त अब ब्रह्माण्ड त अब तहस नहस हुन्छ, यो तरिकाले त हुँदैन भनेर अब के गर्ने के गर्ने भइरहेको बेलामा दुईजना झगडा परिरहेको बेलामा बिचबाट सुइँ एउटा माथि एउटा तल एकदमै ठुलो प्रकाश ज्वाला उज्यालो लाइट गएछ। अनि त्यसपछि आकाशबाट आवाज आएछ, है तिमीहरू दुईजना जसले यो लाइटको सुरु या अन्त्य पत्ता लगाउँछ सुप्रिम गड त्यही हो भनेर भनेपछि ब्रह्माजी माथितिर लागे, विष्णु भगवान तल पृथ्वीको मुनि होइन। गएको गई गएको गई गएको गई लाइटको सुरु र अन्त्य त भेट्दै भेट्दैन। धेरै धेरै वर्षसम्म तल जाँदाखेरि पनि विष्णुजीले नभेटेपछि ए तात्तन छारेको काम मलाई किन हराएको, यो छेउन टुप्पो म किन खोजिरहनु, मलाई केही यो मबाट हुँदैन, यो म सक्दिनँ, म थाकेँ, I give up भनेर विष्णु भगवान फर्किनु भएछ। अनि ब्रह्माजीले चाहिँ माथि गइरहेको बेलामा एउटा ठाउँमा पुगेपछि चाहिँ केतिके भन्ने फुल छ के, त्यो फुल भेटेछन् के। अनि बाठो, अब उता 5वटा टाउको भएको कत्रो न बाठो भन्ठानेर अनि तल फर्केर आइसकेपछि ल मैले चाहिँ माथि टुप्पो भेटेँ, त्यही टुप्पोबाट यो फुल लिएर आएको हो भनेर भनेपछि विष्णु भगवान् सोझो होइन, ओहो प्रभु अब तपाईँ नै हो सबभन्दा सर्वश्रेष्ठ भगवान्, the supreme God तपाईँ नै हो भनेर ठ्याक्क विष्णु भगवान्ले ढोग्न लागेको बेलामा शिवजीलाई रिस उठेर गरेर बाहिर निक्लेर तेरीमा झुट बोल्ने तँलाई डाँका, जे मन छ त्यही बोल्ने, जेपिटी बोल्ने होइन, यस्तो पनि भगवान् हुन्छ, आजदेखि तँलाई कसैले भगवान्को रूपमा पुज्दैन भनेर अनि ब्रह्माजीलाई चाहिँ शिवजीले श्राप दिनुभयो अरे। अनि छेउमा विष्णुजी होइन, अनि प्रभु म चाहिँ भन्दाखेरि तैँले चाहिँ सत्यको बाटोमा लागेको भएर आजबाट तँलाई सत्यनारायणको रूपमा पूजा गरिनेछ भनेर आशीर्वाद दिएछन् शिव भगवान्ले। सो त्यो दिन चाहिँ for the first time formless Shiva in the form of beam of light पृथ्वीमा इन्कार्नेट गर्नुभएको हो होइन। अनि त्यही लाइटलाई पछि कम्प्याक्ट गरिएर शिवलिङ्ग बनाइयो, फर्स्ट शिवलिङ्ग। र फर्स्ट शिवलिङ्गको पूजा पनि ब्रह्माजी र विष्णुजीले गर्नुभएको हो। त्यही भएर शिवरात्रिमा हामीहरू सबैजना शिवलिङ्गको पूजा गर्छौँ। I am done with story number 1। अब let's jump to story number 2। यहाँसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएको छ भने स्टोरी नम्बर 2 is एकदमै इन्ट्रेस्टिङ है त। के भएछ भन्दा there once lived a demon called Tarakasur. असुर भनेको चाहिँ डिमन, डिमनको नाम तारका होइन।
तारकासुर की जय, महाबली तारकासुर की जय।
त्यो डिमनलाई चाहिँ ब्रह्माजीले चाहिँ एउटा आशीर्वाद के दिनुभएको रहेछ भन्दा तँलाई कसैले जिन्दगीमा मार्न सक्छ भने शिवको सन्तानले मात्र मार्न सक्छ, अरू तँलाई कसैले छुन सक्दैन भनेर बुन दिएको रहेछ होइन।
तथास्तु।
अनि एभ्रिथिङ वाज गोइङ वेल। शिवजीको सतीसँग विवाह भयो। सती भनेको चाहिँ the great feminine energy होइन, शक्ति, सती इज शक्ति।
माता सती की, भगवान शिव शंकर की।
सतीको ड्याड चाहिँ दक्ष प्रजापति, ब्रह्माजीको छोरा होइन। अनि दक्ष प्रजापतिले चाहिँ एकचोटि ठुलो यज्ञ हवन आयोजना गरेको बेलामा चाहिँ शिव र सतीलाई पनि बोलाएको, तर सबजनाले दक्ष प्रजापतिलाई उठेर होइन नमन गरेको, रेस्पेक्ट गरेको, अनि शिवजीलाई चाहिँ मतलबै छैन, शिवजीले त के पनि नगरेको। त्यो बेलादेखि अनि ज्वाइँ र ससुरा बिचमा प्रब्लम हुन सुरु भयो होइन। अब अर्को पालि मलाई यस्तै यो यज्ञ गऱ्यो भने म ज्वाइँलाई बोलाउँदिनँ, छोरीलाई पनि बोलाउँदिनँ भनेर दक्ष प्रजापति एकदम रिसाए। नभन्दै अर्को पालि त्यस्तै गरेर एकदमै ठुलो यज्ञ आयोजना भयो। शिवलाई पनि बोलाइएन, सतीलाई पनि बोलाइएन। शिवलाई बाल छैन होइन, तर सतीलाई एकदम रिस उठ्यो। यस्तो तरिका हो हामीलाई हेप्ने, हाम्रो आफ्नै घरमा यत्रो यज्ञ गरेको बेलामा आफ्नै बाउले नबोलाउने भनेर सती त्यहाँ यज्ञ गरेको ठाउँमा गइन्।
सती,
ये धर्म यज्ञ नहीं पाप यज्ञ हो रहा है।
बेटी, तुम भरी सभा में अपने पिता का अपमान कर रही हो।
अपमान तो आपने मेरे पति का किया है।
जाँदाखेरि कसैले पनि उसको मतलबै गरेन, झन् हेला गरे के। अनि शिवको बारेमा पनि जे पाए त्यही बोल्न थालिसकेपछि ए ल
वो देवता नहीं, एक साधारण साधु है, पाखंडी है, ढोंगी है।
मलाई यस्तो हेप्ने, यस्तो यो खतम परिवारमा मैले जन्म लिनु नै बेकार भयो होइन। म अर्को पालि फेरि आउँछु, तर योभन्दा पनि एकदमै राम्रो, यस्तो राम्रो परिवारमा आउँछु जुन परिवारले मलाई र मेरो बुढालाई चाहिँ रेस्पेक्ट गर्छ, म त्यो परिवारमा आउँछु, you guys go to hell भनेर त्यही यज्ञको आगोमा चाहिँ बसेर Sati gave up her life.
आज उसी यज्ञ की लपटों में मैं अपना जीवन त्याग करती हूँ।
त्यो थाहा पाएपछि शिव ब्रोक his heart होइन। अब शिवको त लभ अफ his life नै अब आगो लागिसकेपछि त एकदम डिप्रेसिङ टाइम आइहाल्यो नि शिवजीको। सबैको लाइफमा डिप्रेसिङ टाइम आउँछ के, त्यसलाई कसरी आफू अगाडि बढ्ने हो भन्ने मात्रै कुरा हो। This is life है। शिवजीको लाइफमा पनि त्यस्तै भयो। अनि एकदम डिप्रेस भएपछि अनि शिवजीले त्यो सतीलाई, सतीको बडी बोकेर अनि हिँडेको हिँडै वैराग्य र हिँडेको हिँडै गर्न थाले। धेरैजनाले चाहिँ के मान्नुहुन्छ भने त्यही बेलामा हो झिँगाको उत्पत्ति भएर अनि सतीको बडीलाई चाहिँ झिँगाले गरेर डिके भएर ठाउँ ठाउँमा झरेको हो। तर खासमा विष्णु भगवानको चक्रले चाहिँ सतीको बडीलाई टुक्रा टुक्रा पारेर विभिन्न ठाउँमा छरिएको र त्यो छरिएको ठाउँलाई अहिले शक्तिपीठ भनेर मानिन्छ।
भगवान शिव की बाहों से शक्ति के कई भाग करने हैं।
इट्स कतिवटा भनौँ म, 51 कि 52 वटा शक्तिपीठहरू छ। फर इक्जाम्पल हाम्रो पशुपतिको छेउको गुहेश्वरी पनि एउटा शक्तिपीठ हो है। अनि सबै बडी झरिसकेपछि पनि शिवजी अझै डिप्रेसिङ स्टेटमै थिए होइन। अब लभ अफ his लाइफै गइसकेपछि अब यो माया मोहमा अबदेखि म पर्दिनँ, म यो सबै त्याग्छु, अब म चाहिँ कैलाश डाँडामा गएर म मेडिटेट गर्न हिँडेँ भनेर शिव बैरागेर हिँडे।
अब यो बेलामा दुईटा प्रब्लम सुरु भयो। एकातिर अघि मैले भनेको त्यो तारकासुर त अब डेन्जर पावरफुल भएर आयो, किनभने उसलाई थाहा थियो, उसलाई त ब्रह्माजीले भनेको थियो तँलाई मार्न सक्छ त केवल शिवजीको बच्चाले भनेर। अब शिवजी बैरागेर हिँडिसके, मेडिटेट गर्न बसिसके, अब बस्या शिव उठ्दैनन् भन्ने उनलाई थाहा थियो होइन। अब त म अमर भएँ, अब मलाई कसैले छुन सक्दैन गरेर तारकासुरले पुरा रणसङ्ग्राम मचाएर कुटपिट मारपिट सुरु भयो। एउटा तारकासुरलाई रोक्न सक्नु पर्यो, अर्को शिव बैरागेर हिँडिसकेपछि अब डिस्ट्रक्सन हुन छोड्यो नि त। डिस्ट्रक्सनै हुन छोडिसकेपछि Brahma could not create anything होइन, ideas could not be born, it blocked creativity and imagination होइन।
कुछ कुछ समझ में आ रहा है गुरुदेव।
के गर्ने त अब कोस्मोसको त ब्यालेन्सै बिग्रियो नि त, कस्मिक एनर्जी नै बिग्रियो नि त यस्तो तरिकाले त। अब के गर्ने भन्दा जसरी यो उमेर पुगेको छोराछोरीको बिहा गर्न बाबुआमाले लागि पर्छ नि, त्यस्तै गरेर अब शिवजीको नि बिहा गरिदिनु पर्यो भनेपछि सब देवी देवता लागि पर्यो। अनि अघि मैले भनेको थिएँ नि, सतीले म फेरि फर्केर आउँछु, अलिकति राम्रो परिवारमा आउँछु, जुन परिवारले मलाई अझ रेस्पेक्ट गर्छ म त्यो परिवारमा आउँछु भनेपछि सबजना देवी देवताले चाहिँ सतीको पूजाआजा गरिसकेपछि त्यो बेलाको हिमालयन रिजनको राजा, राजा हिमावत र रानी मिनावतीको कोखबाट सतीले फेरि जन्म लिइन् in the name of Parvati.
हमारी पुत्री दिव्य स्वरूप है, देवी स्वरूप है।
उता शिवजी पुरा डिप मेडिटेसनमा, यता पार्वतीको जन्म भयो। पार्वती जन्मेदेखि सी न्यू जिन्दगीमा के गर्नुपर्छ भनेर। उसको जन्म लिनु मुख्य कारण भनेको शिवजीलाई बिहा गर्नु थियो। सो जन्मेदेखि पार्वती एकदम ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय गरेर बसिरहेको, एकदम शिवजीको भक्त। शिवजी उता कैलाश डाँडामा मेडिटेट गरेर बसेको, पार्वती यता शिवजी पाऊँ भनेर मेडिटेट गरेर बसिरहेको होइन। मेडिटेट गर्दा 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 अब पार्वती पनि अब पावरफुल हुन थाल्यो नि त होइन। शिवले थाहा पाए अनि शिव मिसिक्क मुस्कुराएर, कति कति वर्षपछि शिव मिसिक्क मुस्कुराइसकेपछि त तिनटै लोकमा तहल्का मच्यो। ए अब शिवजी हाँसे, अब हँसी तो फसी होइन, अब के गर्ने, अब पार्वतीसँग शिव हाँसिसके, अब जसरी भए पनि लभ पार्नु पर्यो, अब कसरी त के गर्ने त भन्दा अनि इन्द्र भगवान्ले god of love, god of happiness, god of pleasure, god of desire कामदेवलाई बोलाए होइन। अनि ल यस्तो यस्तो प्रब्लम छ, अब शिवजीको पार्वतीसँग चाहिँ बिहा गरिदिनु पर्यो भनेपछि कामदेवले ए यस्तो नचाहिए शान्तिनो कुरा त के टेन्सन लिइरहेको, मेरो कामै त्यही हो होइन, म कैलाश डाँडामा गएर शिवजीको लभ पार्छु, मेरो बुढी रतिलाई मैले घुमाउनु नलगेको पनि धेरै भयो होइन, दुईजनाको टिकट काटिदिनु, म गएर कैलाश डाँडामा शिवजीको लभ पारिदिन्छु भनेपछि रति र कामदेव दुईजना कैलाश डाँडा पुगे। त्यहाँ पुग्दाखेरि शिवजी पुरा मेडिटेट गरेर बसिरहेको होइन। अनि कामदेवले त्यहाँ गएर टक्क आफ्नो धनुष बाण निकालेर ओम भट्ट स्वाहा लपरस लपर लपरस भनेर ट्वाक्क शिवजीलाई हान्न लाग्दाखेरि शिवजीले त अब डिप मेडिटेसनमा को डाँकाले मलाई यहाँ डिस्टर्ब गर्न आयो भनेर आफ्नो थर्ड आई ट्वाक्क खोलेर कामदेवलाई त्यहीँको त्यहीँ काम तमाम, कामदेव भस्म। कामदेव भस्म भइसकेपछि रतिलाई भयो अति होइन, ए यो के पारा हो, रिसको झोकमा यो जे मन छ त्यही गर्ने, अर्काको बुढालाई, मेरो मात्रै बुढा हो त फेरि ऊ त lord of the happiness, lord of desire, lord of, अघि मैले के के भने, lord of desire, lord of happiness, lord of pleasure, lord of love. अब यस्तो लर्डै नभइसकेपछि त यो ब्रह्माण्डको त ब्यालेन्सै बिग्रिन्छ नि होइन। कामदेवलाई जसरी पनि लिएर आउनु पर्यो भनेपछि अनि अरू भगवान्हरू पनि सबैजना मिलेर ए भो त नि भो त शिवजी ल छोडिदेऊ, अब बच्चा हो भुरा हो, एकचोटिको लागि माफ, ल कामदेवलाई फेरि फिर्ता ल्याऊ भनेपछि अनि शिवजीले कामदेवलाई फेरि फिर्ता ल्याए। तर पार्वतीलाई त म कुनै पनि हालतमा बिहा गर्दिनँ नै भन्ने शिवको थियो। तर पार्वती पनि एकदम जिद्दी, गर्छु भनेपछि गर्छु गर्छु भनेर ल शिवजीले अहिले मानेन भने केही छैन, म अझ योभन्दा पनि घनघोर मेडिटेसनमा जान्छु भनेर पार्वती स्टार्टेड मेडिटेटिङ अगेन है। अनि वर्षौँ वर्ष कति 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 हजारौँ वर्षसम्म पार्वतीले मेडिटेट गर्दा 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 सी बिकेम मोर पावरफुल होइन। अनि शिवजीले त्यो थाहा पाउन थाले कि एकजना केटी यस्तो पावरफुल हुँदै आइरहेको छ कि भनेर अब त्यो शिवले थाहा पाए। अब यो केटीले अति गर्न थाली, यसलाई एकचोटि भेट्न जान पर्यो, तर अर्को भेष बदलेर जानु पर्यो भनेर पार्वती मेडिटेट गरेर बसिरहेको ठाउँमा शिवजी टक्क पुगे भेष बदलेर होइन।
अनि त्यहाँ पुगेर अनि के हो पार्वती यार होइन, अब यहाँ यत्रो यो संसारमा कस्ता कस्ता होनहार युवाहरू छन्, अब कहाँ तिमी शिवको पछि लाएर बसेको, केही काम नगर्ने, जतिखेर पनि गाँजा खाएर बस्ने, खरानी धस्ने मान्छेको पछि लाएर के गर्ने? न सरकारी जागिर छ उसको, न अस्ट्रेलियाको पिआर छ, न युएसको ग्रिन कार्ड छ होइन, स्मुथली लाइफ त चल्दैन है यस्तो मान्छेसँग, यस्तो मान्छेको पछि नलाग भन्दा पार्वतीले now will you shut up, मेरो स्वामीको बारेमा जे पाए त्यही बोल्ने होइन भनेर पार्वतीले उल्टै गाली गरेपछि शिवजी एकदम प्रसन्न भए। ए ल ठिक छ, यो केटीले चाहिँ मलाई साँच्चीकै माया गर्दो रहेछ भनेपछि पार्वती अब तिमी घर जाऊ, म तिम्रो हात माग्न तिम्रो घर आउँछु, विवाह त म तिमीसँगै गर्छु भनेर पार्वतीलाई शिवजीले पठाइदिइसकेपछि शिवजीले त्यसपछि आफ्नो पुरा ग्याङ ग्याङ लिएर, पुरा जन्ती बारात लिएर अनि त्यसपछि पार्वतीको घर गए। शिवजीको जन्ती फेरि यस्तो डरलाग्दो, शिवजी एकजना मात्रै यस्तो भगवान हो जसले मानव र दानवलाई कहिले पनि छुट्याएनन् के, उहाँको लागि सबैजना इक्वल हो। त्यही भएर शिवजीको बिहामा मानव, दानव, भूत, पिचास, किरा फट्याङ्ग्रा होइन, बाघ भालु, कङ्काल, खोपडी भएभरको के एकदम हेर्दै डरलाग्दो डरलाग्दो कुराहरू सबजना बिहामा गए। त्यो देखेपछि पार्वतीको आमा मिनावती त त्यही फेन्ट। आमामामा, यो पनि तरिका हो, यस्तो तरिका हो? एटलिस्ट बिहाको दिनमा त एउटा दौरा सुरुवाल त सिलाउनु पर्छ, सुट सिलाउनु पर्छ, गाडी लिएर आउनुपर्छ, बग्गी चढेर आउनुपर्छ, नन्दी चढेर बाघको छाला ओढेर अनि त्यसपछि खरानी धसेर कोही आउँछ? यस्तो मान्छेलाई म छोरी दिन्छु, के पारा हो यो भनेपछि फेरि पार्वतीले मम्मी यस्तो कुरा नगर्नुहोस्, उहाँ मेरो स्वामी हो, विवाह त म केवल उहाँसँग मात्रै गर्छु भनेर भनेपछि फेरि शिवजी एकदम प्रसन्न भएर यो संसारकै यो ब्रह्माण्डकै सबभन्दा ह्यान्डसम मान्छे भयो क्या शिवजी, खतरा भयो। अनि त्यसपछि बिहा गरे, अनि रातभरि पार्टी भयो, खतरा भयो।
कैलाशपति शिव शंकर की, देवी पार्वती की, कैलाशपति शिव शंकर की।
यो दिन दुईटा कुरा भयो, एक तिर से दो निशान भयो। के के भयो भन्दा अब शिवजीको बिहा भयो, Shivji back to his normal duties, अब डिस्ट्रक्सन सुरु हुन्छ, त्यसपछि ब्रह्माजीले क्रिएसन गर्न थाल्नुहुन्छ, कस्मिक ब्यालेन्स हुने भयो। र अर्को बिहा भइसकेपछि अब दुईजनाको बच्चा हुन्छ, पहिलो बच्चा कार्तिकेय होइन, अनि कार्तिकेयले इभेन्चुअली गएर तारकासुरलाई मार्छन् भनेपछि सबैजना दङ्ग परे। हुन पनि त्यही अनुसारै भयो, पछि ठुलो युद्ध भयो अनि कार्तिकेयले तारकासुरलाई मार्छन् पनि होइन। यो बिहाबाट हामीले के सिक्न सक्छ त? सिम्प्लिसिटी सिक्न सक्छ। Shiva is very simple. आफै इमेजिन गर है, भगवानको बिहा हुँदा त एक दिनको मात्रै बिहा भयो क्या। शिवजीले न ब्याचलर्स पार्टी मनाए, न इन्गेजमेन्ट गरे, न पार्वतीको हल्दी भयो, न फोटोग्राफर हायर गरे, एक दिनको बिहा भयो। अनि पछि कार्तिकेय जन्मिनुभन्दा अगाडि पनि न बेबी सावर भयो, न जेन्डर रिभिल भयो। हेर त कति simple. Be like Shiva, Shiva is simple, be like Shiva. यो त भयो कहानी, के कारणले मनाउने भन्ने एउटा शिव पुराणको एउटा स्कन्द पुराणको कहानी भयो। तर अब अहिले त हामी त कलियुगमा छ नि त, हामी शिवरात्रि कसरी मनाउने त? न हामीलाई शिवजीले आफ्नो बिहामा बोलाए, जान पाए त तिमीहरू जान पाए? पाएन नि होइन। न हामीलाई शिवजीले बिहामा बोलाए, न हामीले ब्रह्मा र विष्णुको झगडा परेको त्यो रमिता हेर्न पायौँ, हामीले त केही पनि पाएन नि त। तर अब शिवरात्रि कसरी मनाउने त भन्दा हजारौँ हजारौँ वर्ष अगाडि चाहिँ ऋषिमुनिहरूले के पत्ता लगाए भन्दा हामीहरू जस्तो नर्मल मान्छेको बिहा व्रतबन्ध गर्दाखेरि त हामी पुरा साइत हेरेर, डेट हेरेर होइन, कुन दिन राम्रो कुन दिन नराम्रो भनेर सबै हेरेर बिहा गर्छौँ। शिवजीको बिहा भनिसकेपछि या शिवजी ल बिहा होइन इन्कार्नेट भएको हो भने पनि त्यो दिन त बेस्टेस्टको पनि बेस्टेस्टको पनि बेस्ट डे हुन्छ नि त होइन। र त्यो दिन चाहिँ हाम्रो कोस्मोसमा चाहिँ माथि एउटा खतरा एनर्जीको अपसर्ज हुन्छ अनि त्यो एनर्जी चाहिँ हाम्रो पृथ्वीमा आउँछ र हामीले त्यो एनर्जीलाई हार्नेस गर्न सक्छ भन्ने कुरा हाम्रो ऋषिमुनिहरूले हजारौँ हजार वर्ष अगाडि थाहा पाए। शिवरात्रि है, रात्रि भनेपछि त्यो राति आउने एनर्जी भएको भएर त्यो बेलादेखि हाम्रो ऋषिमुनिहरू चाहिँ त्यो शिवरात्रिको रातमा नसुत्ने, फागुन महिनामा भएको भएर जाडो पनि हुन्छ, ठुल्ठुलो आगो बाल्ने, आफ्नो यो ढाडलाई सिधा बनाउने, व्रत बस्ने अनि त्यसपछि शिवको नाममा पूजा गर्ने। त्यो गरिसकेपछि if done right we can harness that energy भनेर ऋषिमुनिहरूले पत्ता लगाए है। त्यो एनर्जी चाहिँ कस्तो हो भने हैन, हामीले शिवरात्रिको दिनमा मेडिटेट गर्यो भने कस्तो एनर्जी हुन्छ भने, if you believe in चक्र, हाम्रो मूल चक्र, सबभन्दा मूल चक्र has ability to go to our crown chakra है। चक्र अलाइन हुने दिन हो के, which takes years and years of practice if done right. शिवरात्रिको दिनमा हामीले त्यो एनर्जीलाई हार्नेस गर्न सक्छ। That's how you celebrate Shivratri हैन। ए अनि आगोको अर्को कुरा, त्यो आगो जाडो हुन्छ भनेर मात्रै बालेको होइन है। हिन्दू धर्ममा चाहिँ आगोलाई चाहिँ हामीले एकदम प्योर रूपमा पूजा गर्छ। आगोले नै यो ब्रह्माण्ड सुरु भएको हो र आगोले नै पछि यो ब्रह्माण्ड भस्म हुने हो। अनि आगो is the purest thing in this universe भनेर हामीले पूजा गर्छ। त्यही भएर आगो बालेको, त्यो जाडो भएर त्यो घुँडासुँडा ठिक हुन्छ भनेर चाहिँ होइन है। फेरि जे पाए त्यही। अब तपाईँहरूलाई लाग्ला कि ए जे पाए त्यही कुरा, यो के कोस्मोस, के एनर्जी, के चक्र, जे पाए त्यही यस्तो कहाँबाट हुन्छ भनेर भन्नुहुन्छ भने, अब माछालाई गएर मैले हेर माछा, त्यो पानीभन्दा बाहेक बाहिर जमिन छ, जमिनको माथि आकाश छ, आकाशमा चराहरू उड्छन् भनेर माछाले पत्याउँछ? पत्याउँदैन नि। माछाले पत्याए पनि नपत्याए पनि जमिन छ, आकाश छ, चरा उड्छ हैन। हामीले कस्ता कस्ताको कस्तो कस्तो कुरा त पत्याएको छौँ हैन। हामीले केपी ओलीको कुरा पत्याएको छौँ, हामीले प्रचण्डको कुरा पत्याएको छौँ, हामीले अर्को को शेरबहादुर देउबाको कुरा पत्याएको छौँ भने यो वर्षको एक दिन महाशिवरात्रिको दिन हामी भगवान शिवजीलाई पत्याउँ न एकचोटि। उहाँलाई पत्याएर ल हो यो एनर्जी हामीले हार्नेस गर्न सक्छ भनेर हामी सबजना मिलेर राति मेडिटेट गरौँ न। हुनुहोस्, हामीले सबैजनाले मेडिटेट गरेपछि हामी सबजना एकदम ज्ञानी, एकदम राम्रो, एकदम गुड ह्युमन बिइङ, एकदम पोजिटिभ, एनर्जेटिक, करिज्मेटिक हुन्छौँ कि, जसले गर्दाखेरि हाम्रो समाज, हाम्रो समुदाय, हाम्रो देशबाट हामीले बिस्तारै यो नेगेटिभ एनर्जीलाई हामीले एलिमिनेट गर्न सक्छौँ कि। हुनुहोस्, ओन्ली शिवजी नोज, होइन त?
श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
हर हर महादेव! Thank you very much for watching this video. I hope you enjoyed it. If you did, please comment Har Har Mahadev. Happy Shivaratri. Jai Shambho! खुट्टा निदा।